दर्शकबिन नमस्कार, म विनोद गौतम। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ भाइरल पर्दा मिडिया युट्युब च्यानल। आफ्नै निवासमा कुकुरसहित एकै परिवारका 3 जनाको हत्या भएको छ। उक्त घटना थप रहस्यमय बन्दै गएको छ। यस विषयमा हामी केही जानकारी दिन गइरहेको छौँ। कृपया यो भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईहरुले हाम्रो भाइरल पर्दा मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। महानगरीय प्रहरी वीर थिमीदेखि करिब 700 मिटर पर निकोसेराबाट सिन्टिटार जाने सडकमै रहेको चार तले घरमा कुकुरसहित 36 वर्षीय सुदीप अधिकारी, 34 वर्षीय श्रीमती सम्झना र यस वर्ष मात्रै एसएससी परीक्षामा ए ल्याएर उत्तीर्ण गरेका 15 वर्षीय छोरा सुशान्तको हत्या प्रकरण रहस्यमय बनेपछि प्रहरीले विभिन्न कोणबाट अनुसन्धान थालेको छ। मथिनपा 6 कुण्डोल बस्ने मृतक सुदीपका भाइ सुनिल अधिकारी शुक्रबार अपराह्न दाजुको घरमा मासु पुर्याउन जाँदा दाजुका सबै परिवार मृत देखेपछि घटना बाहिर आएको थियो। सुनिलका अनुसार घरको मूल ढोका केही खुलेको थियो। बाहिरबाटै दाजुलाई बोलाउँदा नबोलेपछि भित्र गएका थिए। भित्र जाने बित्तिकै केही गन्ध आयो। घरको मूल ढोकाको ताल्चा साँचो ढोकाभित्रको प्यासेजमा राखिएको मोटरसाइकल माथि थियो। भाइ सुनिल माथि जाँदा दोस्रो तलाको भर्याङको प्यासेजमा सेतो कुकुर मरिरहेको थियो। दोस्रो तलाको दाजुको कोठामा हेर्दा भाउजू सम्झना खाटको ओछ्यानमा मृत देखेपछि आत्तिँदै माथिल्लो कोठामा जाँदा त्यहाँ पनि भतिज सुशान्तको ओछ्यानमै मृत्यु भएको देखे। त्यसपछि माथि जाँदा भान्साभन्दा बाहिर कौसीमा निस्किने ढोकाको प्यासेजमा घोप्टो परेर दाजु सुदीपको पनि शव देखे। गत आइतबार सोह्र श्राद्धमा सबै परिवार भेट भएको थियो। शुक्रबार दाजुको परिवारलाई मासु पुर्याउन आएका भाइ सुनिलले दाजुको परिवार सबैलाई मृत देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा खबर पाए लगत्तै अपराह्न 5 बजे नजिकै रहेको महानगरीय प्रहरी वीर थिमीका प्रहरी नायब उपरीक्षक ऋषिराम कणेलको टोली पुगेको थियो। प्रहरी परिसर भक्तपुरकी प्रमुख एवं प्रहरी उपरीक्षक तारादेवी थापा भने 5:45 बजे मात्र घटनास्थलमा पुगेकी थिइन्। घटना भएको क्षेत्रलाई प्रहरीले अनुसन्धानका लागि आफ्नो घेरामा लिएपछि महानगरीय अपराध महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक दीपक थापाको टोली र त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख सकुल थापाको टोलीसहित फरेन्सिक ल्याबको टोली समेत घटनास्थल पुगेको थियो। टोलीले राति 11 बजे भन्दा पछिसम्म अनुसन्धान गरी मचुल्का उठाएर शव परीक्षणका लागि काठमाडौँ मेडिकल कलेज दुवाकोट पठाएको थियो। सुदीपले श्रीमती र छोराको हत्या गरेको केही दिनपछि विष सेवनबाट आफैले आत्महत्या गरेका हुन् कि भन्ने प्रहरीको प्रारम्भिक अनुमान छ। सम्झना र सुशान्तलाई धारिलो हतियारको प्रहारले हत्या गरिएको छ। हत्यापछि सम्झनालाई भित्तापट्टि कोल्टो राखेर माथिबाट ओढ्नी ओढाइदिएको छ भने सुशान्तको पनि टाउको र घाँटीमा धारिलो हतियार प्रयोग गरेर हत्या गरेको पाइएको छ। हत्यापछि घोटो बनाएर माथि पहेँलो रामनामी कपडाले छोपेको अवस्थामा सुशान्तको शव भेटिएको थियो। ओछ्यानदेखि भित्तामा समेत रगतको छिट्टाहरू छन्। रगत सुकिसकेको र दुवै शव गलेर गनाउनुका साथै घाउमा किरा पर्न थालेको थियो। सुदीपको शव भने गलेको र गनाएको पनि थिएन भने शरीरमा कुनै बाहिरी चोटपटक पनि छैन। प्रहरीका अनुसार तीनवटै शव हेर्दा एकै दिन मृत्यु भएको भने होइन। सम्झना र सुशान्तको केही दिन अघि र सुदीपको केही दिनपछि मृत्यु भएको अनुमान प्रहरीको छ। महानगरीय प्रहरी परिसर भक्तपुरकी प्रमुख तारादेवी थापाले भने महाशाखाको टोलीले घटनास्थलको अनुगमन र अनुसन्धान गरेकाले आफूलाई यस बारेमा केही पनि थाहा नभएको प्रतिक्रिया दिएकी छिन्। महानगरीय अपराध महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक थापाले मृतकको शव र कुकुरको परीक्षणको रिपोर्ट आएपछि घटनाबारे थप कुरा थाहा हुने जानकारी दिएका छन्। उनले भने मृतक 3 जनाकै पोस्टमार्टमको रिपोर्ट र पशु प्रयोगशालाबाट कुकुरको पनि पोस्टमार्टमको रिपोर्ट आउँछ, त्यसपछि घटनाको बारेमा थप भन्न सकिन्छ। वरिष्ठ प्रहरी उपरीक्षक थापाले भने सम्झना र सुशान्तको टाउकोमा गहिरो चोट छ। सुशान्तको शवसँगै ओछ्यानमा रगत लागेको मासु काट्ने फलामको दाप चुप्पी भेटिएको छ। शव गलिसकेको, गनाउन थालेको र घाउमा किरा पर्न थालेको छ, तर सुदीपको शव गनाएको र गलेको भने छैन। सुदीपको शव नजिकै रहेको थालमा बान्ता गरेको छ। कुकुरको पनि त्यस्तै छ। प्रारम्भिक अनुसन्धानमा सुदीप र कुकुरको विष सेवनबाट मृत्यु भएको अनुमान छ। घरको ढोका खुले भएकाले बाहिरी मान्छेको प्रवेश गरेर हत्या भएको हो कि भन्ने आशंका रहे पनि घटनास्थल र अवस्था हेर्दा बाहिरको व्यक्ति प्रवेश गरेर हत्या गरेको हो भनेर यकिन गर्ने अवस्था भने छैन। प्रहरीले सुदीपको बान्ता पनि परीक्षणका लागि प्रयोगशालामा पठाएको छ। थापाले भन्नुभयो, प्रहरीले अनुसन्धान जारी राखेको छ। आज बिहान पनि घटना भएको घरको बाहिर खेतमा खोज तलास गर्ने क्रममा सल्फर लेखिएको विषको दुईवटा बट्टा भेटिएको छ। थप सबुत प्रमाणको खोजी र अनुसन्धान जारी नै छ। विधि विज्ञान प्रयोगशालामा पठाएर अनुसन्धान भइरहेको छ। घटनास्थलमा प्रहरी सहित फरेन्सिक विज्ञ टोली समेत खटेको र प्रहरीले शव परीक्षणसँगै भिसेरा परीक्षण समेत गर्ने भएको छ। विष वा लट्ठाउने अन्य कुनै औषधिको प्रयोगबाट मृत्यु भएको हो वा होइन भन्ने कुरा भिसेरा परीक्षण मार्फत पत्ता लाग्नेछ। मृतकका आफन्तले आज महानगरीय प्रहरी वीर थिमीमा घटना।
सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै जाहेरी दिएको थिमीबिटका प्रमुख एवं प्रहरी नायब उपरीक्षक कडेलले जानकारी दिएका छन्। 4 दिन अघि मृतकका परिवारले किराना पसल खोलेको र दिउँसोदेखि पसल बन्द रहेको जानकारी दिँदै स्थानीयवासीहरूले निषेधाज्ञाका कारण उनीहरू बाहिर आए नआएको याद नभएको बताएका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, सुदीपले नै आफ्नी श्रीमती र छोराको हत्या गरी विष सेवन गरेर आत्महत्या गरेका हुन् वा अरू कसैले हत्या गरेका हुन्? यस विषयमा तपाईँहरूको विचार के छ? तल कमेन्ट बक्समा गएर आफ्नो विचार व्यक्त गर्नुहोला। दर्शकवृन्द, आजको यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? पक्कै पनि आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने चाहिँ नभुल्नुहोला। यस्तै नयाँ फरक फरक न्युज अपडेटको लागि हाम्रो भाइरल पर्दा मिडिया युट्युब च्यानल हेर्दै गर्नुहोला। यति भन्दै म विनोद गौतम तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।